हाम्रो उपस्थित हामी ढकाल उपमन्युका सन्तान मात्रै छैनौँ, हाम्रो अन्य गोत्रका हाम्रा स्रष्टाहरू पनि हुनुहुन्छ। यहाँले अन्यथा नसोच्नुहोला। यो ढकालको कार्यक्रम ढकाललाई पनि अरू गोत्र नभई हुँदैन, अरूलाई पनि ढकाल नभई हुँदैन। यो हामी सबै साझा हौँ। हामीले अब निमन्त्रणा त धेरैलाई गरेका थियौँ, अब समयको अभावले आउनु भएन, त्यो ठिकै छ। अनौठो लाग्यो होला, शिवका पुत्र उपमन्यु ऋषि हाम्रो यो ढकाल उपमन्यु गोत्रका हामीहरूलाई त थाहा नै छ, अब अरू बाहेकलाई पनि आज थाहा हुने मौका मिल्यो, शिवकै पुत्र हुनुहुँदो रहेछ भन्ने थाहा भयो। त्यो पनि हाम्रो दामोदर भाइले दर्शाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। हामीसँग धेरै उपस्थित त छैनौँ, छोटो मिठो हुनेछ कार्यक्रम, भव्य सभ्य हुनेछ। धेरै जम्मा भएर हौ हल्ला गर्नभन्दा थोरैमा मिठो कार्यक्रम हुन्छ। यहाँले थोरै स्रष्टा आउनुभयो भनेर नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। र अब हामी कार्यक्रमलाई रचना वाचनतर्फ जोड्न चाहन्छु म कार्यक्रमलाई। हामीसँग भर्खरै जोडिनु भएको छ ढकाल साहित्य समाजकी विमला ढकालज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रम रचना वाचनतर्फ लैजान चाहन्छु। हामीसँग भर्खर फेरि दाजु आउनुभयो हाम्रो एकराज ढकाल। एकराज ढकाल दाजु पनि उपस्थित हुनुभयो। यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ मैले। उहाँ पनि नेपाल ढकाल समाज प्रतिष्ठानसँग सम्बद्ध हुनुहुन्छ र ढकाल साहित्य समाजसँग पनि रहनुभएको छ। यहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अब आफ्नो रचना प्रस्तुत गरिदिनु हुन कृष्णबहादुर के.सी, शीत ईश्वर कृष्णबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद कुशल कार्यक्रम सञ्चालिका सुशीला ढकाल अधिकारी। आज यस गरिमामय कार्यक्रमका आदरणीय सभापति मुरली प्रसाद ढकालज्यू, प्रमुख अतिथि टेकाराम ढकालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण ढकाल साहित्य समाज र साहित्य समाजप्रति विशेष आस्था राख्ने सम्पूर्ण अतिथिहरूमा हार्दिक आभार एवं स्वागत अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् मेरो शीत साहित्यिक अभिवादन। आज जुन कार्यक्रम सञ्चालिका नै सुसेली विधाकी उपाध्यक्ष भएको हुनाले मैले पनि सुसेली विधाबाटै यहाँहरूलाई मनोरञ्जन दिलाउन चाहन्छु। जुन मेरो छोरा अस्ट्रेलियामा 7 वर्ष बसोबास गरेपछि उसको विवाहमा दुलापक्ष र दुलैपक्ष दुवै गएर गर्ने हाम्रो इच्छा थियो, तर कोरोनाले गर्दा हामी जान पाएनौँ र मैले सुसेलीबाट नै एउटा भिडियो बनाएर उहाँ पठाएको थिएँ। त्यो कार्यक्रम वैवाहिक कार्यक्रममा अस्ट्रेलियामा यो सुसेली बाटै त्यो कार्यक्रम सुरुवात भएको थियो। म त्यही सुसेली नै यहाँहरूलाई पस्कन चाहन्छु। बाबु रिसाभ, बाबु रिसाभ, हामीलाई छोडेर गयौ विदेश, हामीलाई छोडेर गयौ विदेश, धेरै भयो है, धेरै भयो है, तिमी टाढा रहेको न्यास्रो लाग्यो है, तिमी टाढा रहेको न्यास्रो लाग्यो है, धेरै पढ है, धेरै पढ है, देश सेवा गर्नलाई अघि बढ है, देश सेवा गर्नलाई अघि बढ है, सुख सुविधा, सुख सुविधा अति ठुलो रहेछ मान प्रतिष्ठा, अति ठुलो रहेछ मान प्रतिष्ठा, कस्तो जमाना, कस्तो जमाना, टाढैबाट दिँदैछौँ शुभकामना, टाढैबाट दिँदैछौँ शुभकामना। बस्यौ विदेश, बस्यौ विदेश, टाढैबाट दिँदैछौँ आज आशिष, टाढैबाट दिँदैछौँ आज आशिष। आशीर्वाद छ, आशीर्वाद छ, रिस रोष बिना प्रेम भाव छ, रिस रोष बिना प्रेम भाव छ। राम्रो भावना, राम्रो भावना, दाम्पत्य जीवनको शुभकामना, दाम्पत्य जीवनको शुभकामना। आयु आरोग्य, आयु आरोग्य, नानी बाबाको माया तिम्रो सौभाग्य, नानी बाबाको माया तिम्रो सौभाग्य। उसले नानी, आमालाई नानी र मलाई बाबा भनेर सम्बोधन गर्ने हुनाले यो लेखिएको हो। तिर्खा मेट्नलाई, तिर्खा मेट्नलाई, अब छिटै आऊ है बाबा भेट्नलाई, अब छिटै आऊ है बाबा भेट्नलाई। घाम छायाले, घाम छायाले, हामी सबै रमेका तिम्रै मायाले, हामी सबै रमेका तिम्रै मायाले। धन्यवाद।